कपिलवस्तुको बाणगंगा 11 ओडारीस्थित हथौसा लिटिल सेकेन्डरी बोर्डिङ स्कुलमा The Power of Teacher, Inspiration to Transformation विषयक शिक्षक तालिम कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। विद्यालयका शिक्षक तथा शिक्षिकाहरूको व्यक्तिगत र व्यावसायिक दक्षता अभिवृद्धि गर्ने मूल उद्देश्यका साथ आयोजना गरिएको यस तालिमले सहभागीहरूमा नयाँ उत्साह, सकारात्मक ऊर्जा र शिक्षण पेसाप्रतिको थप समर्पणको भाव जागृत गरेको छ। तालिम कार्यक्रममा राष्ट्रिय प्रशिक्षक रमेश अर्यालले ग्रोथ माइन्डसेट, विकासमुखी सोच र फिक्स्ड माइन्डसेट, निश्चित सोच बीचको भिन्नतालाई विस्तृत रूपमा व्याख्या गर्नुभएको थियो। उहाँले माइन्डसेट केवल हाम्रो विश्वास हो र यसलाई प्रयास तथा लगनशीलतामार्फत परिवर्तन गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण सन्देश दिनुभएको थियो। शिक्षकहरूलाई विद्यार्थीमा प्रयास र लगनशीलताको मूल्य सिकाएर उनीहरूलाई कसरी अझ स्मार्ट बनाउन सकिन्छ भन्नेबारे व्यावहारिक उदाहरणसहित प्रकाश पार्नुभएको थियो। तालिम सत्र अत्यन्तै फलदायी र प्रेरणादायी रहेको सहभागी शिक्षकहरूले अनुभव सुनाएका छन्।
सधैँ लिइरहेको ट्रेनिङ त हो, के नौलो होला भन्ने रूपमा हामी आएको थियो आउने बेलामा। तर जो सरले यो प्रेजेन्टेसन गर्ने तरिका, हामीलाई बुझाउने तरिका र विद्यार्थीलाई कुन रूपले लिन पर्छ भन्ने कुरा त जुन तरिकाले सरलाई हामीले बुझाउनु भयो त्यो तरिकाले सायद हामीले आजसम्म बुझेकै थिएनौँ। र सरको ट्रेनिङबाट आज यहाँ जति जे सिकेको छु म लगायत मेरो सम्पूर्ण साथीहरूले हामीले त्यो अपनाएर त्यही हिसाबले हाम्रो क्लासहरू जानेछ।
यसमा विशेष गरेर आज एकदम बढी छोएको इन्जोय your profession भन्ने कुरो, हामी जेमा छौँ त्यसमा रमाउने बढी आजको बढी फोकस
सक्छौँ। मलाई मूल रूपमा टच गरेको कुरा के भन्दा एउटा मान्छे चेन्ज हुने, एउटा व्यक्ति चेन्ज हुने कतिखेर हो भने जतिखेर उसले सेल्फ इभ्यालुएट गर्छ, आफूलाई सेल्फ इभ्यालुएसनको प्रोसेस जुन आजको चाहिँ कार्यक्रममा थियो त्यो अत्यन्तै सान्दर्भिक लाग्यो।
यस कार्यक्रमले शिक्षकहरूलाई 21औं शताब्दीका सिकाइ सिपहरू जस्तै आलोचनात्मक सोच, रचनात्मकता, सहकार्य र सञ्चार, थिङ्क ग्लोबली एक्ट लोकलीको अवधारणा अनुसार शिक्षण विधिलाई कसरी स्थानीय परिवेशमा लागू गर्न सकिन्छ र शैक्षिक प्रविधिको बुद्धिमत्तापूर्ण प्रयोगबारे गहन जानकारी प्रदान गरेको थियो। कक्षा कोठामा सकारात्मक वातावरण निर्माण गर्ने, विद्यार्थीका भावनाहरूलाई बुझ्ने र गल्तीहरूलाई असफलता नभई सफलतातर्फको सिँढीका रूपमा हेर्ने दृष्टिकोण विकास गर्न पनि तालिमले जोड दिएको थियो।
शिक्षकहरू आफ्नो कर्तव्य बोध गर्ने र विद्यार्थीलाई उनीहरूका क्यारेक्टर अनुसार, उनीहरूका नेचर अनुसार पहिचान गरेर र समग्रतामा उनलाई एक्सपोज गर्ने सन्दर्भमा आजको एक दिवसीय यो कार्यक्रमले उल्लेखनीय भूमिका निर्वाह गर्नेछ।
कार्यक्रमलाई सफल बनाउन विद्यालय परिवारको महत्त्वपूर्ण भूमिका रहेको प्रशिक्षकले विशेष जोड दिनुभएको छ। विद्यालयका प्रधानाध्यापक सुन्दर पाण्डे, सहायक प्रधानाध्यापक रमेश भट्टराई, मदल मल्ल लगायत सम्पूर्ण विद्यालय परिवारलाई तालिम आयोजना, सहभागीहरूको लागि आवश्यक वातावरण निर्माण र यसमा देखाएको न्यानो आतिथ्य तथा पूर्ण सहयोगका लागि हार्दिक धन्यवाद ज्ञापन गरिएको छ। विद्यालयको यस्तो पहलकदमीले शिक्षकहरूको निरन्तर व्यावसायिक विकासमा ठूलो टेवा पुग्ने विश्वास व्यक्त गरिएको छ।